3 को एन्सर ए, एककोशीय जीव, भ्यागुतो, डाइनोसर, मानिस। यो चाहिँ एउटाले नै चिनिने रहेछ, मानिस हेर्ने बित्तिकै। 6 को एन्सर सी, सिङ्गल I र ट्रिपल I मात्र। यो चाहिँ हुरुन ताल चाहिँ अमेरिका र क्यानाडा, अनि क्यास्पियन ताल चाहिँ रुस र इरान है। 7 नम्बरको एन्सर कुन लाउनु भयो तपाईँहरूले? बी, बी, मादी, बाघको छेउटा भनेको छ, बाघ। एन्सर सी, दुवै सही। अब पछाडि जाउँ। विक्रम सम्वत 2074। 16को एन्सर, 17को एन्सर ए, 17को ए, 22को एन्सर सी, एचए मल्ल। अभय मल्ल चाहिँ महास्नान है चलाउने, सुरुवात गर्ने। शिवदेव मल्ल चाहिँ सुनको छानो। जगतजङ राणा चाहिँ बसाहा पितलको है। 24को एन्सर बी, सिङ्गल I ठिक, डबल I ठिक। त्यो पछाडिको उभिनुभन्दा तल पनि छ है फिडब्याक तल। अनि कैथी लिपि चाहिँ यो चाहिँ मैथिली र भोजपुरी है। 24को एन्सर बी। यो चाहिँ हालसम्म पनि यो कुसुन्डा जातिको है भाषा चाहिँ त्यो पहिचान भएको छैन है, भाषिक परिवार। अनि यो राउटे चाहिँ भोट बर्मेली है। 25को एन्सर ए, सबै ठिक। 24को बी, सिङ्गल I ठिक, डबल। 26को एन्सर सी, 27को एन्सर डी, स्वयम्भू। होइन, होइन, स्वयम्भू त यहाँ उता कहाँ के तिम्रो भन्छ। राष्ट्रिय फुटबल ठिक। 34को ताप्लेजुङ हो है। ताप्लेजुङ पनि हो। ल अर्को जाउँ, 34को एन्सर डी, जनउपयोगी। 35को एन्सर सी, 35को सी, 36को पनि सी। ऊर्जा। एककोशीय जीवहरू, बहुकोशीय ढाड नभएका जनावरहरू, फुल नफुल्ने बिरुवाहरू र स्तनधारी प्राणीहरू है, एमा है। 39को एन्सर सी, कार्बन डाइअक्साइड। यसको एन्सर डी, प्लानेट।
43को डी।
43को डी। 44को अप्सन छैन, एउटा कुनैलाई काटेर ट्रिपल I लेख्नुहोस् अनि त्यसरी टिक लाउनुहोस्। ट्रिपल I एउटा कुनै अप्सन त सस्तै। यो धेरै पटक भनेको चाहिँ युएनएचसिआर, युएनएचसिआर यो भनेको चाहिँ 1954 र 1981। 45को एन्सर
भनेको प्लस यसमा कति? 3, 3, 3, 3, 3 चौको 12, 12 प्लस यसमा 12, 3, 3, 3, 3, 3 चौको कति? 12 प्लस। अब यो जोड्दाखेरि नयाँ बन्यो भने काउन्ट गर्ने, नयाँ बनेन भने काउन्ट गर्नु पर्दैन। यो र यो जोड्दा यो बन्छ बन्दैन? 1, 2, 3, 4, कतिवटा नयाँ बन्यो? 4, 12, 12, 24, 4, जम्मा कतिवटा रहेछ? 28 वटा भयो। अब त्योभन्दा तल्लो क्वेसन हेर्नु, अड वान आउट हेर्नु। अड वान आउटमा त्यहाँ पाँचवटा फिगर छ। पाँचवटा फिगर मध्ये एउटा चाहिँ बाँकी चारवटा भन्दा फरक छ। कुन फिगर फरक छ हेर्नुहोस् त। पाँचवटा फिगर मध्ये 3 नम्बरको फिगर चाहिँ अरू सबै माथितिर फर्केका छन्, 3को चाहिँ कहाँ फर्केको छ? तलतिर। भनेपछि 3 चाहिँ के भयो? अरूभन्दा फरक भयो। एन्सर के लाउनु पर्यो? 3। ल अगाडि हेर्नुहोस् त, 32 नम्बर हेर्नुहोस्। 32मा सेरिज भनेको छ कि छैन? 32को सेरिज हेर्नुहोस् त सबैले हल्ला नगरिकन।
सेरिजमा प्रब्लम फिगर भनेको छ, एन्सर फिगर दिएको छ। प्रब्लम फिगरमा एमा अगाडि सीमा जाँदा यस्तो छ कि छैन? छ। सीमा जाँदा यही कुरा के भयो? क्रस। बीमा यस्तो थपियो, ईमा जाँदा के भयो अब? ए 5 भनेको अप्सन केमा छ? सी। एन्सर 5, अप्सन चाहिँ के लाउनु पर्यो? सी। गफ नगर्नु, अप्सन सी एन्सर के? 5। र तल दिएका गफ नगर्नु, तल अगाडिको माथिल्लो क्वेसन 31 नम्बर, तल दिएका विकल्प मध्येबाट नमिल्दो उत्तर छान्नुहोस्। बाण, तरबार, चक्कु, बन्दुक। के हो? बन्दुक बाहेक अरू सबै धारिलो। त्यो धारिलो भनेको त्यही हो। बन्दुक धारिलो हो? होइन, अरू सबै धनुष पनि त्यही हो, बाण भइहाल्यो, तरबार भनेको धारिलो हो, चक्कु त भइहाल्यो। अब चक्कु म चलाउँछु, तरकारी काट्छु, अझै काट्दिनँ भन्न पाइएन नि, त्यस्तो लजिक लाग्दैन। के भयो एन्सर? के भयो? बन्दुक। ल ल माथिल्लो क्वेसन हेर्नुहोस् त, त्योभन्दा माथि 30 नम्बरमा क्वेसन छ। 30 नम्बरमा राम 10 मिटर अगाडि, सरी एनालोजी लेखेको। अब यहाँ जाँदा यो कस्तो भयो? 1 2 3। अब यतापट्टि यहाँ कस्तो छ? यस्तो कतिवटा छ यहाँ? दुईटा छ। अब यता जाँदा कतिवटा हुनु पर्यो? यतै फर्किने कि यतातिर फर्किने? सेम डिरेक्सन भनेपछि कतिवटा हुनुभयो? 1 2 3। फर्किनु पऱ्यो परेन? यो हुनु पऱ्यो पहिला। अब यहाँ हेर्नुहोस्, यहाँ खाली छ कि होइन? यसमा जाँदा कतिवटा आयो? एउटा। अहिले यहाँ कतिवटा छ? एउटा। अब यसमा जाँदा कतिवटा हुनु पऱ्यो? दुईटा। यो भएको अप्सन कुन छ? ए। अप्सन के भयो? ए। राम 10 मिटर अगाडि बढी। अब कुनै डिरेक्सन तोकिएको छ कि छैन? अगाडि हेर्नुहोस् है, कुनै डिरेक्सन तोकिएको छ कि छैन त्यहाँ? छैन भने जुन डिरेक्सन गए पनि हुन्छ, त्यो बुझ्नु पर्यो। डिरेक्सन क्वेसनले डिरेक्सन तोकेको छैन भने जुन डिरेक्सन जाँदा पनि हुन्छ। अगाडि हेर्नुहोस्, राम 10 मिटर अगाडि बढी, यहाँबाट 10 मिटर अगाडि गयो, यता जानु, जता गए पनि भयो, तपाईँ यता आउनु भए पनि हुन्छ, एन्सर त्यही आउँछ, केही पनि फरक हुँदैन। जुन डिरेक्सन गयो नि राइट एन्ड लेफ्ट कुरा एउटै हो। यो यता 10 मिटर गएँ, त्यहाँबाट कति गयो? अगाडि बढी, राइट मोडिएर, दायाँ मोडिएर भनेको होइन, अगाडि बढिरहेको बेलामा दायाँ भनेको तल कि माथि? तल। 10 मिटर हो, 10 मिटर दायाँ जान्छ, 10 मिटर दायाँ गयो। ल त्योभन्दा पछाडि हेर्नुहोस्, हेर्छन्, त्यसपछि उनी प्रत्येक पटक बायाँ मोडेर, प्रत्येक पटक लेफ्ट हो कि होइन? लेफ्ट भनेको तल आइरहेको मान्छे लेफ्ट यता हुन्छ कि यो साइड हुन्छ? लेफ्ट भनेको एन्टी क्लकवाइज कता भयो? यो साइड। कति जान्छ? 5 अनि 10। ल हेर्नुहोस्, 5 गयो, अब 10 जाँदा धेरै जान्छ कि यहीँसम्म मात्र जान्छ? हो, यो स्ट्यान्डर्ड मान मात्रै एक्जाममा झुकिन्छ, यो चाहिँ नझुकिनुहोस्। यता 5 गयो भने 10 भनेको यो 10 हो, यो पनि के नै हो? 10। ठिक्क यहाँ हुन्छ। 11 भए के हुन्थ्यो? माथि। 9 भए के हुन्थ्यो? अलि तल। ठिक 10 भनेको चाहिँ यहीँनिर हुनु पर्यो। 10 यहाँ पुग्यो। अब फेरि के गर्छौ? फेरि कति? बायाँ कति? 10। अब बायाँ भनेको यता हो कि यता हो? यो साइड कति जानु पर्यो? 10। यो 5 हो, यो 5 भयो, यहाँ 5। अझ यता कति जानु पर्यो? 5। यो जम्मा कति? 10। 10मा यहाँ 5 आयो भने यहाँ कति बाँकी छ? 5। सुरु बिन्दुबाट कति टाढा छ अब? 5। ल माथिल्लो क्वेसन हेर्नुहोस् त। ल हल्ला नगर्नु, सबैले बुझ्नुभयो? पहिला यता 10 गयो, राइट 10, 5 लेफ्ट, फेरि 10 लेफ्ट, फेरि 10 जाँदाखेरि यो 5 हो भने यो पनि के हो अब? 5 बढी यहाँ आइपुग्यो। अब यति त 10 मध्ये 5 गइसके पछाडि कति बाँकी? 5 बाँकी। सुरुबाट कता रहेछ? यो 5 मिटर टाढा। जुन डिरेक्सन तपाईँ सुरुमा यता हल्ला नगर्नुहोस् है कोही पनि। एउटा कार्यालयमा एकजनाको हत्या भएको छ। क्वेसन पुरै राम्रो, त्यहाँबाट हिन्ट दिने हो आफूले यस्तो क्वेसनमा त। यो यहाँ पढाएर कण्ठ गरेर यही क्वेसन सोध्छ भन्ने हुँदैन। क्लासमा त्यो इक्जामको बेलामा आफू अलिक क्रिएटिभ हुनु पर्यो। यहाँ अहिले मिलाएर केही पनि हुनेवाला छैन, क्लासमा मिलाउनु पर्ने हो खासमा। पढ्नुहोस्, इरिक्सन, म्यागी, जेसन, बेन्नी, सोना र प्याट्रिकलाई प्रहरीले शङ्कास्पद सूचीमा राखेको छ। कतिजना छन्? 6जना। मानिसको लास छेउमा रहेको एउटा अङ्ग्रेजी क्यालेन्डरमा मानिसको लास छेउमा रहेको एउटा क्यालेन्डरमा के लेखियो? रगतद्वारा के लेख्थ्यो मर्ने मान्छेले? 6 अनि 4 अनि 9 अनि 10 11 लेखेको छ भने यति कोड, यति यो त हाम्रो कोड हो कि होइन?
यो कोडको आधारमा हत्यारा को भन्ने कुरा पत्ता लगाउनु पर्ने हो कि होइन? हो। अङ्ग्रेजी क्यालेन्डरको छेउमा लेखेका कारणले अङ्ग्रेजी क्यालेन्डरमा आउने छैटौँ महिना भनेको जे हो जुन, चौथो महिना अप्रिल, नौ महिना के हो सेप्टेम्बर, दसौँ महिना अक्टोबर, 11 महिना नोभेम्बर। हत्यारा को रहेछ? त्यो अङ्ग्रेजी क्यालेन्डर भनेपछि त्यहाँ हिट गर्न आफूले जान्नु पर्यो एकजना टाइम। यही कोडिङ दियो होइन यो अङ्ग्रेजी क्यालेन्डरमा भन्ने बित्तिकै अरू नसोधी क्यालेन्डरसँग के लिङ्क छ भनेर आफूले सोच्न सक्नु पर्यो क्लासमा। खान्छ। अरू के इन्फर्मेसन छ त? छैन। त्यही कोडको आधारमा हत्यारा पत्ता लगाउनलाई 6 जना मान्छे दिइसके पछाडि तपाईँले के सोच्नु पर्यो? अङ्ग्रेजी क्यालेन्डर भन्ने बित्तिकै के बुझ्नु पर्यो? अब क्यालेन्डरसँग के छ त्यहाँ लिङ्क छ, होइन भने त भुइँमा लेखा भनिहाल्दैन क्वेसन भन्दैन थियो। क्यालेन्डरसँग लिङ्क गर्दाखेरि यो भन्यो, एन्सर के रहेछ? जेसन भन्ने मान्छे मरेको रहेछ। कोडिङ हो। ल अब एन्सर कुन भयो? डी। डी जेसन भयो नि त, पुरै नामै भनेको छ नि। अब अगाडि 21 नम्बर हेर्नु, सबैले गफ नगर्नु। 21, when the clock shows 4:20 PM, गफ नगर्नु है। 4 बजेर 20 मिनट गएको अवस्थामा कति डिग्रीको कोण बन्छ भनेको केही न? 30 यस माइनस 11/2 मिनट डिग्री। यो बन्छ कि बन्दैन? 30 इन्टु यस भनेको कति? 4 माइनस 11/2 इन्टु यम भनेको कति? 30। 30 चौको 120 माइनस 110 कति डिग्रीको कोण बन्यो? 10 डिग्रीको कोण बन्छ। कति डिग्रीको कोण बन्ने रहेछ? 10 डिग्री। अब नेक्स्ट क्वेसन हेर्नु। ल त्यो यो फर्मुला थाहा छ कि छैन? फर्मुला पढ्यो भने यो थाहा छ भने फर्मुलामा राख्ने, यो त सजिलो क्वेसन भयो नि त, फर्मुला थाहा भएपछि।
छैन।
ल माथिल्लो क्वेसन हेर्नु। गोलो प्लस त्रिभुज भनेको कति? 8। अब स्टार स्टार माइनस त्यही सारेको त्यही हो, चतुर्भुज स्क्वायर इक्वल स्क्वायर है। गोलो माइनस त्रिभुज बराबर के? 4। अब यो प्लस के बराबर? स्टार बराबर कति भनेको छ? 12 हो भने के सोधेको छ? त्रिभुज प्लस गोलो माइनस के छ? Star plus. अब ध्यान दिएर यहाँ सुन्नुहोस् है क्वेसन, यस्तो क्वेसन सोल्युसन गर्दा ध्यान दिएर हेर्ने। यसमा यो समय 2 घटाए कति? 4। अरू के गर्दा आउँछ त? 5 3 8, 5 र 3 घटाउँदा त कति हुन्छ? 2 हुन्छ। मिल्छ अरू? मिल्दैन। फिक्स यसको भ्यालु के हो? 6। यसको भ्यालु के हो? 2। 2 6 2 8 6, यसको भ्यालु कति? 2। भ्यालु यो दुईटा निस्क्यो, निस्क्यो। अब यी दुईटा हेर्नुहोस् त, यसमा यही घटाए यही बन्छ हो कि होइन? भनेको यसमा यही जोड्दा यो बन्छ कि बन्दैन? यसको भ्यालु ध्यान दिएर सुन्नुहोस्, यसको भ्यालु भनेको यसको डबल हो, यसको भ्यालु भनेको यसको डबल हो कि होइन? यो 6 भने यो 3 हो, हुन्छ कि हुँदैन भन्नु त? यो 6 राख्यो भने यो के हो? 3 हो। यो 10 भए यो के हो? 4। यो 8 भए यो के हो? 4। 10 भए 5। यहाँ यो भनेको लास्टमा गफ नगर्नुहोस् है, यो भनेको यी दुईटा जोड्दा यो आउँछ कि आउँदैन भन्नु? यसमा यो घटाउँदा यो हुन्छ भने यो र यो जोड्दा पनि यो आउँछ, त्यही भने होइन? यो भनेको यसको डबल हो भनेर बुझ्नु पर्यो। अब यो भनेको यसको के हो? डबल हो। अब हेर्नुहोस्, यो एउटा छ, यो भनेको यसमा दुईटा हो कि होइन? 2 1 कति भयो? 3। 3 भने 12 हो भने 1 भने कति? 4। यो 4 हो भने यो कति? 8। यो 8 हो भने 8 माइनस कति? 8 माइनस कति? 4। 4 आयो कि आएन? 8 4 12, 8मा 4 घटाउँदा कति नै आयो? 4 आयो। भयो। अब यही भ्यालु लगेर यहाँ राख्ने। त्रिभुज भने कति? 2। यो भनेको 6, यो भनेको 8, यो भनेको 4। 6 2 भ्यालु 4। यसरी।
त्यो पनि के होला।
त मिल्यो नि, भइहाल्यो।
ल अगाडि हेर्नुहोस् अब अर्को माथिल्लो क्वेसन त्योभन्दा। ल, पोर पिपुल have it, सुन्नु ध्यान दिएर question. Poor people have it, rich people need. ल ध्यान दिएर यहाँ पढ्नुहोस्। पोर पिपुल have nothing, गरिबसँग केही हुन्छ? हुँदैन। तपाईँ केही नै खानु भएन भने तपाईँ के गर्नुहुन्छ? मर्नुहुन्छ। Answer nothing. Option check गरेर मिलिहाल्यो नि, ल भएन सबै मिल्यो कि मिलेन? अरू राख्दा मिल्दैन, तिनटै त मिल्ने त नथिङ होइन। यसरी अप्सनबाट चेक गरिदिने, इट भनेको छ, इटको भ्यालुमा अप्सन मात्रै कुनै राखिदिने, त्यो राख्दा के भयो? इटको भ्यालु नथिङ। पोरसँग केही नै हुँदैन, धनीलाई केही पनि चाहिँदैन, केही खाएन भने मान्छे मर्छ, तिनटै कुरा नथिङ भएन। हो यस्तो टाइपको क्वेसन सोध्यो भने यसरी अप्सनबाट जानु पऱ्यो। अब यो पढेको छैन भन्ने होइन नि, यो आफै सोचेर निकाल्ने यस्तो क्वेसनलाई। पढेको भएर आउने, यही सोधेर आउँछ, अर्को सोधे पनि आउँदैन। फेरि इक्जाम टाइममा आफूले सोच्न सक्नु पर्यो। यस्तो प्याटर्नको क्वेसन, यो 19 नम्बरको क्वेसन भयो, 20 नम्बरको क्वेसन भयो, अघिको त्यो हत्यारावाला क्वेसन भनेको नयाँ प्याटर्नको क्वेसन, फरक फरक। अब यो 18 नम्बरको नि हेर्नु, 18 नम्बरको पनि त्यस्तै छ। ल PLANE plane, CALENDAR calendar, ANGLE angle, ल एन्सर भयो। PUZZLE puzzle, BUFFAL। अब अर्को के चाहियो? CAPITA। ल हेर्नुहोस्, मैले सुरुमा तपाईँलाई क्लासमा पढाउँदा मसँग पढ्नु भएको थियो भने क्लासमा पढाउँदा वर्डको सिरिज आयो भने पहिला वर्डको मिनिङ हेर्ने हो कि होइन? मिनिङ हेर्दा यिनीहरू केही मिल्यो देखियो मिनिङमा, देखेन भने केमा कोड गरेको हुन्छ? देखेन भने लेटर हेर्ने होइन? लेटर हेर्दा कहिले इन्डिङबाट सुरु हुन्छ, क्लासमै प्र्याक्टिस गराएको छ, यहाँ ईमा इन्ड भने ईबाट सुरु हुन्छ भनेको कि होइन? कहिले इन्डिङबाट सुरु हुन्छ, कहिले यहाँ दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हुने हो कि होइन? अहिले के गर्थ्यो, यहाँ यल चाहिँ कहाँ छ? सुरुमा, यल सेकेन्डमा, यल थर्डमा, एल फोर्थमा, एल फिफ्थमा, एल सिक्समा। अब यल बुझ्नुभयो? अब अहिले यल सुरुमा आयो, कोही बेला यल लास्टमा आउन सक्छ, अनि यल सेकेन्ड लास्टमा आउन सक्छ, यल यतापट्टि आउन सक्छ, त्यो चाहिँ आफूले हेर्ने। केमा हेरियो? अल्फाबेटमा फोकस गर्ने, त्यति हो बुझ्नुभयो। अब माथि 14 नम्बर हेर्नुहोस्, 14 नम्बर हेर्नु, 14को यस्तो ध्यान दिएर सुन्नुहोस् है, यो प्याटर्नको क्वेसन चाहिँ गर्न जान्नुपर्छ। अल विन्डोज are के? डोर्स। सबै विन्डोजहरू के हो? डोर। नो डोर is के? वाल। डोर भनेको वाल हो त? होइन। माथि दिएका दुईवटा स्टेटमेन्ट चाहिँ एकदमै सत्य छन्, त्यहाँबाट हामीले भेन डायग्राम बनाउँछौँ। ध्यान दिएर सुन्नुहोस्, माथि दिएका दुईवटा स्टेटमेन्टबाट हामी के बनाउँछौँ? Venn diagram. त्यही भेन डायग्राममा, त्यो भेन डायग्राम पुरै 100% राइट हो। अब भेन डायग्राम, त्यही भेन डायग्राममा तल कन्क्लुजन छ कि छैन? त्यो कन्क्लुजन पढ्न सकियो भने त्यसलाई फलो गर्न पाइयो, त्यो कन्क्लुजन पढ्न सकिएन भने त्यसलाई फलो गर्न पाइएन। पहिला भेन डायग्राम बनाउने, भेन डायग्राममै त्यो कन्क्लुजन चाहिँ भेन डायग्रामसँग मिल्यो भने त्यसलाई फलो गर्ने, भेन डायग्रामसँग मिलेन भने त्यसलाई फलो नगर्ने। ल माथि भन्नुहोस्, अल विन्डोज are के? डोर। सबै विन्डोहरू के हुन्? डोर हुन्। भयो कि भएन? सबै विन्डोहरू के हुन्? Door. All windows are door. यो भेन डायग्राम बन्छ। कुनै पनि डोरहरू के होइनन्? वाल होइनन्। All windows are door. कुनै पनि डोर वाल होइनन् भनेपछि वाल र डोरको सम्बन्ध छ? छैन भनेपछि वाल बाहिर हो कि होइन? वाल बाहिर। पहिला माथि दिएको दुईवटा स्टेटमेन्टबाट यस्तो एउटा भेन डायग्राम बनाउन सकियो। यो भेन डायग्राम बनाउने हामी यो एउटा भेन डायग्राम बन्यो। अब त्यही भेन डायग्राम ध्यान दिएर हेर्नुहोस्, अब त्यही भेन डायग्राम चाहिँ फलो हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नु पर्यो। भेन डायग्राम फलो हुन्छ कि हुँदैन केमा आउनु पर्यो? तल कन्क्लुजनमा। कन्क्लुजन I पढ्नुहोस्, फलो गर्छ कि गर्दैन भेन डायग्रामले। No window is wall, wall र विन्डोको सम्बन्ध छ केही? छैन। यहाँ पनि वाल र विन्डोको कुनै सम्बन्ध छ त? छैन। फलो भयो कि भएन? भयो। आईलाई फलो गर्न सकियो। सेकेन्ड भन्नुहोस्, नो वाल is के? डोर। वाल र डोरको केही सम्बन्ध छ यहाँ? छैन। त्यो पनि फलो भयो कि भएन? भयो भने बोथ दुइटै हुन्छ भन्ने एन्सर। यसरी भेन डायग्रामबाट गर्ने, झुकिँदैन कहिले पनि। ल माथिल्लो क्वेसन हेर्नु। ल, the average of runs of a cricket player of 10 innings was 32। 10 इनिङमा उसले एभरेजमा कति रन प्राप्त गरेछ? 10 इनिङमा उसको एभरेज रन कति हो? 32 हो। 10औं इनिङमा उसले कतिवटा इनिङ खेलिसक्यो? 10। 10वटा इनिङ खेलिसक्दा एभरेजमा 32 छ भने उसको टोटल चाहिँ कति हो त? इनिङ्स ओभर इनिङ भनेको एउटा पारी भन्न बुझ्नु पऱ्यो कि 10 पारी भन्न बुझ्नु पऱ्यो। ल त्यो 60 बल भन्ने हुँदैन, इनिङ्स हेर्ने हो। 10 इनिङ्समा उसले कति लिएर आयो? एभरेजमा कति? 32 भनेको टोटल 10 इनिङ्स 320। 10वटा इनिङ्स खेल्यो उसले, 10 इनिङमा कति लिएर आयो? 32 इन्टु 10 320। टोटल चाहिँ 10 इनिङमा कति लिएर आएछ? 320। एभरेजमा 32 भनेपछि टोटल 320 होइन 20। अब पढ्नुहोस् त्योभन्दा पछाडिको के छ? How many runs must he make in his next innings so as to increase his average of runs by 4 भनेको छ। उसले अब अर्को इनिङमा भनेको अब एउटा इनिङ खेल्छ उसले, नेक्स्ट इनिङ भनेको छैन, अब अर्को इनिङमा कति रन लिएर आयो भने त्यसको एभरेज कतिले बढ्छ? 4 हो। कति रन लिएर आयो भने 4ले बढ्छ एभरेज भनेको उसले अहिले कति एभरेज लिएर आइदिन्छ? 32। अब अर्कोमा कति रन लिएर आयो एभरेज चाहिँ के हुन्छ? 4ले बढ्छ। अहिले 32 छ भने 4ले बढ्दा एभरेज कति हुन्छ? 36। कतिवटा इनिङ समाप्त हुन्छ? 11। अहिले 10 समाप्त भएको भए अब 11वटा समाप्त हुने होइन, सरी 11वटामा यहाँ हेर्नुहोस् 36 इन्टु अब 11वटा इनिङ हो कि होइन, 10सम्म चाहिँ 320 लिएर आइसक्यो। अब 11सम्ममा एभरेज कति पुऱ्याइदिन्छ उसले? 36 जम्मा 396। यो 10सम्मको, यो केसम्मको? 11 भनेपछि 11मा त उसले जम्मा 76 लिएर आएको रहेछ। 11मा जम्मा कति लिएर आएको रहेछ? 76। उसले 11मा 76 रन हान्यो भने मात्र उसको एभरेज कतिले बढ्नेवाला छ? 4ले बढ्छ, नत्र त बढ्दैन। त्यति 10सम्म 32को दरले 320। जहिले पनि एभरेजको इफेक्ट भनेको पहिला सममा पर्छ कि अनि मात्र केमा पर्छ? एभरेजमा। पहिला सम निकालियो, यही सममा परेको इफेक्ट हेरियो। 10को दरले 32 थियो, 320 लिएर आयो। अब एभरेज कतिले बढ्छ? 4। एभरेज 4ले बढ्दा कति भयो? 36। पहिला 10 इनिङ थियो भने अब कति इनिङ भयो? 11। अब नयाँ टोटल कति भयो? 396। 10सम्ममा 320 हो भने 11सम्ममा कति ल्यायो? 396। भनेपछि 11मा मात्र भनेको त कति लिएर आएछ? हो 76 बढी लिएर आएछ, 76 चाहियो भनेर। अब अर्को हेर्नु, अब अगाडि 12को group the given figure into 3 classes using each figure only once. प्रत्येक फिगरलाई एकचोटि प्रयोग गर्दा त्यो दिएको ग्रुपिङ कतिवटा क्लासमा ग्रुप गर्नु पर्यो त्यहाँ? 3टा। ल 1 2 3 4 5 6 7 8 9वटा फिगर छ नि त्यहाँ फिगर। ती 9वटा फिगरमा 2 4 र 7को उस्तै छ कि छैन फिगर? सबै इन्टु हो। 2 4 7 बिच के समान विशेषता छ? सबै क्रस हो कि होइन? हो। अनि हेर्नुहोस् 1 6 9 बिच के विशेषता छ? 1 6 सबैको साइडमा छाया हो कि होइन? अनि अर्को त्यो 3 5 8 सबैको साइड साइड कालो हो कि होइन? चुच्चा चुच्चा। भनेपछि कुन अप्सन मिल्यो? ल माथिल्लो क्वेसन भन्नुहोस् 11को। एउटा प्रश्न दिएको छ, प्रश्नलाई व्याख्या गर्ने 3वटा स्टेटमेन्ट दिएको छ। स्टेटमेन्टमा दिएको सूचनाले दिएका प्रश्नको उत्तर दिन पर्याप्त छ या छैन, कथन अध्ययन गरी सही विकल्पबाट के गर्नुहोस्, छनौट गर्नुहोस् भनेर भनेको छ। अब हेर्नुहोस्, रामले प्रतिवटा रु कति 10 तिरेर सामान खरिद गरौँ। हामीलाई क्वेसन के छ? रामले कति पर्सेन्ट नाफा प्राप्त गर्छ? नाफा पर्सेन्ट निकाल्नलाई के चाहिन्छ? नाफा अपन सिपी इन्टु 100, यही चाहिने हो कि होइन? नाफा पर्सेन्ट भनेको नाफा कति ल्यायो, कतिमा किन्यो, इन्टु के गर्ने 100। अब पहिला हेर्नुहोस्, रामले कतिवटा सामान किन्यो, यस्तो कतिवटा चाहिएन, कति एउटाको कति तिर्यो 10। रामले एउटाको 10 रुपियाँ तिर्यो। सेकेन्डमा के छ? रामले एउटालाई कतिमा बेच्यो 12। कति नाफा भयो?
2। नाफा केमा हुन्छ? 10 इन्टु 100। कति पर्सेन्ट नाफा लिएछ? 20%। 20% नाफा लिन्छ भन्नको लागि 1 र 2बाट एन्सर निकाल्न सक्यो कि सकिएन? सक्यो। अब तेस्रो पनि एकचोटि हेर्नुहोस् त, तेस्रोमा के भनेको छ? रामले जम्मा कतिवटा सामान खरिद गर्यो? 1000। यहाँ हेर्नुहोस्, हामीलाई यस्तो टाइपको क्वेसनमा नलेज हुनु पर्यो कि तपाईँलाई पहिला एन्सर निकाल्नु त पुगेन। अब के भन्यो? हामीलाई नाफा पर्सेन्ट निकाल्नको लागि के के चाहिन्छ? 1 र 2बाट आयो कि आएन? आयो। अब 1 र 3बाट प्रोफिट र सिपी आउँछ कि आउँदैन हेर्नुहोस् त। एकमा के छ? एउटाको कति? 10 रुपियाँ। तिनमा के छ? 1000वटा सामान खरिद गरौँ, कतिमा बेचो आयो? आयो भने त्यहाँको नाफा निस्किन्छ। अब त्यो भएन। अब केबाट मात्र एन्सर निकाल्न सकियो? फर्स्ट र सेकेन्ड। थर्डबाट एन्सर निकाल्न सकिन्छ अहिले? सकिँदैन भने एन्सर के लाउनु पर्यो? First and second only, A answer. यदि सकिन्थ्यो भने त्यसलाई पनि लिइन्थ्यो, तर कतिवटा किनुले त एन्सर निक्लिँदैन नि त। तल 10 नम्बर हेर्नुहोस्। 5 तिया 15, 6 दुना 12, के चाहियो यहाँ? 2। एन्सर 124, 215, 342 वाट। यो 7 भनेको 2 क्यू माइनस 1 हो कि होइन? 2 को क्यू भनेको 8, 8मा 1 गर्दा 7, 3 क्यू माइनस 1, 4 Q minus 1, 5 Q minus 1, 6 Q minus 1, 7 Q minus 1। अब कति क्यू? 8 क्यू माइनस कति? 1। 8 क्यूमा 1 घटाउँदा 12, कति आयो? ए सरी 5 11, 1 गर्दा 11, 8 क्यूमा 1 घटाइदिने 511 भयो। Q minus n Q minus 1 को फर्ममा छ। यी नम्बर त चिन्नु पर्यो, एन क्यू माइनस 1मा छ कि छैन भन्ने कुरा। नम्बर गर्नु त अब त इक्जाम आइसक्यो, पढ्नु राम्ररी, अहिलेसम्म गर्नु छैन कहाँबाट हुन्छ। 5 नम्बरमा हेर्नुहोस् के हुन्छ। कोडिङको हेर्नुहोस् त, COMPUTR, कम्प्युटरले के रेकर्ड गरेको छ? आर। यो आर चाहिँ अन्तिमको आर जस्ताको जस्तै आयो, यो सी पनि लास्टमा जस्ताको जस्तै गयो कि होइन? अब ई के हुन्छ? P P Q M N O P. हेर्नुहोस्, सुरुको लास्टमा गयो जस्ता तस्तै, लास्टको सुरुमा आयो, अरू सबै उल्टोबाट के भयो? एक एक भनेर लेख्यो। अब अर्को के सोधेको छ? MEDICINE। यो यम जस्ता तस्तै यहाँ हो कि होइन? ई जस्ता तस्तै यहाँ। अब यता गर्ने होइन, ओ जे आईको सीको डी, आईको जे, डीको के? ई, ईको एफ। यो अप्सन कुनमा छ? यो अप्सन केमा छ? डीमा छ। एन्सर डी हुन्छ। अप्सन केमा छ त्यो? डीमा। ल हेर्नुहोस्, EOJDJEFM केमा रहेछ? डीमा। ल 4 नम्बर हेर्नुहोस्। ल 4 नम्बरमा 50 पैसा, 25 पैसा र 10 पैसाको सिक्काहरूको सङ्ख्याहरू। ल 50, 25 र कति? 10 पैसाको सिक्काहरूको सङ्ख्याहरू 5:9:4 को अनुपातमा राख्दा जम्मा कति भयो? 206। भने 50 पैसाको सिक्का कतिवटा भने हो कि होइन? सिक्काको अनुपातवाला क्वेसन आयो भने पहिला त्यो पैसालाई रुपियाँमा कन्भर्ट गरेर जान्नुपर्छ। पैसालाई केमा कन्भर्ट गरेर जानु पर्यो? रुपियाँ। 50 पैसा भने कति रुपियाँ हो? आधा रुपियाँ हो। 50 पैसा भने कति रुपियाँ हो? आधा। 25 पैसा भने कति रुपियाँ? 1/4। 50 पैसा भनेको आधा रुपियाँ, 25 पैसा भनेको 1/4, अनि कति पैसा भनेको छ? 10। 10 पैसा भनेको कति हो? 1/10। 20 पैसा भनेको कति हुन्थ्यो? 1/5। त्यो भनेको रुपियाँमा कन्भर्ट गरेको। जस्तै मसँग 10वटा 50 पैसाका सिक्का छन् भने मसँग 5 रुपियाँ छ भनेको, त्यही होइन? मसँग 10वटा 50 पैसाका सिक्का भनेको के हो? 10 इन्टु 1/2 कति रुपियाँ आयो? रुपिस 5। मसँग 10वटाका 10 पैसा सिक्का छन् भनेको के हो? 10 इन्टु 1 बाई कति? 10। कति आयो? 1 रुपियाँ छ। मसँग के हो? 20 इन्टु के गर्नु पर्यो?
25 पैसाको चारवटा भए 1 रुपियाँ हुने होइन? चारवटा 25 पैसा भए 1 रुपियाँ हुन्छ। दुईटा 50 भए कति रुपियाँ हुन्छ? दुईटा 50 भए कति रुपियाँ हुन्छ? हो, यसरी रुपियाँमा कन्भर्ट गर्न जान्नु पर्यो पहिला। अब त्यहाँ ती सिक्काहरूको के को टु अनि 9:4। अब यसलाई हामीले केमा कन्भर्ट गर्छौँ? रुपिसमा। 5:9:4 भनेको 5x हो कि होइन? इन्टु 1/2 गर्ने बित्तिकै यो रुपिसमा गयो गएन? 5x into 1/2 गर्ने बित्तिकै रुपिस गएन? 50 पैसाका 5x वटा भनेको इन्टु 1/2 गर्ने बित्तिकै केमा गयो? रुपिस। प्लस 9x into 25 पैसा हो कि होइन? 1/4 रुपिसमा गयो गएन? प्लस 4x into कति हो यो? 1/10 इक्वल टु कति रुपिस हो? 206। यहाँ यक्सको भ्यालु निकाल्न सकिन्छ कि सकिँदैन? एलसिएम दिनुहोस् पहिला, एलसिएम त आउँछ होला नि त। 2 4 10, 2 4 र 10को एलसिएम कति? कति हुन्छ एलसिएम? 20। 2 10, 10 पञ्चे 50, 2 10 20, 10 पञ्चे 50 यक्स प्लस 4 कतिपटक 20, 4 पञ्चे 5 9 45 प्लस 10 कतिपटक 2, 10 दुना 2 चौको 8 इक्वल टु कति? रुपिस 206। यो क्रस गुणन हुन्छ। यो सबै जोड्दा 103 यक्स इक्वल टु 20 इन्टु 206, 103 दुना यक्स इक्वल टु 20 दुना कति? 40। यक्स भनेको कति आयो? 40। हामीलाई के सोधेको पढ्नुहोस् क्वेसन, के सोधेको क्वेसनले? 50 पैसा, 50 पैसा भनेको कति यक्स? 5 यक्स। 5 इन्टु 40 बराबर 200 वटा छ। जहिले पनि क्यालकुलेसन गर्दा रुपिसमा कन्भर्ट गर्नुपर्छ भनेर बुझ्नु पर्यो। केमा कन्भर्ट गर्नुपर्ने छ? रुपिसमा। क्यालकुलेसन निकाल्दाखेरि रुपिसमा कन्भर्ट गर्न जान्नु पर्यो। अब फर्स्ट क्वेसन हेर्नुहोस्। सुरुमा के भनेको छ question? In an election between candidates, दुईजना बिचको इलेक्सनमा एउटाले कति पर्सेन्ट भोट पाएको छ? 55% of total valid vote. त्यहाँ आएका भ्यालिड भोट मध्ये 55% एउटाले प्राप्त गर्यो। अनि अर्को के भनेको छ? 20% भनेको टोटलको 55 हो कि भ्यालिडको? भ्यालिडको भनेपछि भ्यालिड कति अहिले हामीलाई थाहा छ? 7500। 7500मा भ्यालिड निकालेर भ्यालिडको कति निकाल्नु पर्यो? 55 एउटाले पाए। सोधेको के छ? अर्कोले कति पायो भनेर सोधे होइन? अर्कोले त 55 एउटाले पाएपछि अर्कोले कति पायो भ्यालिडको? 45 पायो। त्यो त थाहा छँदैछ। अब हेर्नुहोस्, जम्मा 7500, 7500मा इनभ्यालिड कति? इनभ्यालिड कति छ पढ्नुहोस् क्वेसन। 7500मा इनभ्यालिड कति? इनभ्यालिड 20 हो भने भ्यालिड चाहिँ कति त? 7500मा इनभ्यालिड 20 हो भने भ्यालिड कति हो? 80/100। यसमध्ये पनि भ्यालिड आयो कि आएन? यसको पनि 55 चाहिँ के एउटाले पायो भने अर्कोले कति पायो? 45। अर्कोले कति पायो? 45/100। यो 100 100 क्यान्सल, 25 चौको 25 तिया 4 20, 20 तिया 60 इन्टु 45 2700 हुन्छ। जम्मा भ्यालिड कति भोट पाएछ अर्कोले? 2700। 2700 पायो। अहिले सुन्नुहोस्, यो बेलुकाको ग्रुपको को को हुनुहुन्छ यहाँ? हुनुहुन्छ कि हुनुहुन्न? हिजो